साथीहरू, आज चाहिँ म हजुरहरूलाई नयाँ लेसन लिएर आएको छु। आजको लेसन रहेको छ अल्टरनेटिभ पिकिङ कसरी गर्ने, कसरी अल्टरनेटिभ पिकिङ गर्ने भनेर चाहिँ तपाईहरूलाई लेसन लिएर आएको छु। पहिले सुरु त मेरो पहिलेको भिडियो धेरैजना साथीहरूले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थोरै साथीहरूले हेर्नुभयो तर सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धन्यवाद छ। र आज चाहिँ अल्टरनेटिभ पिकिङको बारेमा लिएर आएको छु र हाम्रो लेसन सुरु गरौँ है त। अल्टरनेटिभ पिकिङ भनेको के हो? अल्टरनेटिभ पिकिङ भनेको जब हामीले पिक गर्दाखेरि मानौँ यसलाई down up down up down up अथवा up down up down up down गरेर पिक गर्नुहुन्छ, अल्टरनेटिभली पिक गर्नुहुन्छ, त्यसलाई नै अल्टरनेटिभ पिकिङ भनिन्छ। र हजुरको यसलाई गर्ने तरिका भनेको पहिलो कुरा बुझ्नुपर्ने भनेको तपाईँले कुन चाहिँ पिक युज गर्दै हुनुहुन्छ त्यसमा ध्यान दिनुपर्ने हुन्छ। म चाहिँ ज्याज पिक युज गर्छु, ज्याज 3 पिक छ, डनलपको पिक छ, यो युज गर्छु। र पिकमा ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको पिक चाहिँ अलिक पोइन्टी हुनुपर्ने हुन्छ। पोइन्टी भयो भने मात्र तपाईँको पिकिङ अलिक राम्रो हुन्छ। जब तपाईँको यो पिक बुद्धे हुन्छ अथवा पिकको यो पोइन्ट सिद्धिँदै जान्छ, त्यो सिद्धिएको पिकले युज गर्नुभयो भने चाहिँ तपाईँको पिकिङ राम्रो हुँदैन र अलिकति फोहोरी पनि सुनिन्छ पिकिङ गर्दाखेरि र गाह्रो पनि हुने हुन्छ। र दोस्रो कुरा यो भयो पिकको कुरा। र दोस्रो कुरो ध्यान राख्नुपर्ने भनेको चाहिँ हाम्रो पिक गर्दाखेरि कुन चाहिँ तरिकाले पिक गर्ने, कस्तो तरिकाले पिक गर्ने। यसको लागि तरिका भनेको चाहिँ तपाईँको पिक गर्दाखेरि चाहिँ जब पिकले तपाईँले स्ट्रिङलाई पिक गर्नुहुन्छ कहिले पनि यसरी सिधा नगर्नु होला। सिधा गर्नु सट्टा यसलाई चाहिँ अलिकति टेक्निकल्ली गर्ने हो भने चाहिँ अलिकति छड्केले गर्ने। जब स्ट्रिङलाई हान्नुहुन्छ नि, स्ट्रिङलाई हान्दाखेरि चाहिँ तपाईँले चाहिँ अलिकति छड्के तरिकाले चाहिँ तासेको जसरी पिक गर्नुहोस्। यसरी गर्नुभयो भने चाहिँ अलिक इफेक्टिभ हुन्छ र सजिलो पनि हुन्छ पिक गर्नलाई। यो भयो दोस्रो कुरा। पहिलो मैले भने कुन चाहिँ कस्तो पिक युज गर्ने त्यसमा डिपेन्ड हुनुपर्ने कुरा हुन्छ। पिक चाहिँ तपाईँको अलिकति पोइन्टी हुनुपर्ने हुन्छ र नयाँ भनौँ न, नयाँ र पोइन्टी सिद्धिएको हुनु भएन, पोइन्ट चाहिँ सिद्धिएको हुनु भएन। र दोस्रो कुरा भनेको चाहिँ तपाईँको पिकले पिक गर्दाखेरि चाहिँ तपाईँले सिधा पिक नगरेर अलिकति छड्के तरिकाले पिक गर्नुपर्ने हुन्छ। र तेस्रो कुरा भनेको चाहिँ तपाईँको हातको मोमेन्टमहरू, हातले कसरी युज गर्दै हुनुहुन्छ, कसरी चलाउँदै हुनुहुन्छ, र यो मेन कुरा हो। अभियसली पिकिङ गर्दाखेरि तपाईँको राइट र लेफ्टको ह्यान्ड त अब राम्रो सिङ्क्रोनाइजेसन हुनुपर्ने हुन्छ। राइटको टेक्निक भनेको चाहिँ जब पिक गर्नुहुन्छ नि, पिक गर्दाखेरि कहिले पनि तपाईँको यो पुरै हात युज नगर्नु होला। युज गर्ने भनेको तपाईँको सिर्फ यो दुईवटा औँला पिक गर्दै। यही दुईवटा औँला युज गर्नुपर्ने हुन्छ। सकेसम्म यो रिस्टसम्म युज गर्नु सक्नुहुनेछ। स्पिड पिकिङ गर्दा चाहिँ हाम्रो के बानी छ भनेदेखि हामीले जब स्पिड पिक गर्न खोज्छौँ हाम्रो पुरै सकेसम्म यो हात नै हल्लाएर पिक गर्न खोज्छौँ, जुन चाहिँ त्यो रङ तरिका हो, गलत तरिका हो। यो पुरै हात युज गर्दै तपाईँको हात अलिक कठिनै हुन्छ, त्यो कारणले तपाईँको पिकिङमा स्पिड आउँदैन, स्पिड इम्प्रुभ हुँदैन। स्पिड इम्प्रुभमेन्टको लागि चाहिँ तपाईँले गर्नुपर्ने टेक्निक भनेको हातको मोमेन्टमको मेन टेक्निक भनेको चाहिँ सकभर युज गर्ने दुईवटा औँला अथवा रिस्टसम्म युज गर्न सक्नुहुनेछ। जति सक्दो मोमेन्टम तपाईँले धेरै नचलाइकन, हात नचलाइकन युज गर्नुहुन्छ, अल्टरनेट पिकिङहरू युज गर्नुहुन्छ, त्यति सक्दो नै तपाईँ स्पिड पिकिङमा एचिभमेन्ट गर्नु सक्नुहुनेछ। ओके, यिनीहरू भयो हाम्रो पिकिङ गर्ने टेक्निकहरू भयो। अब यो टेक्निकहरू जानिसकेपछि लागौँ हाम्रो एक्सर्साइजतर्फ। एक्सर्साइजमा चाहिँ अब हजुरहरूको के छ भनेदेखि म हजुरहरूलाई दुई तिनवटा लिक अथवा प्याटर्नहरू सिकाउने छु। त्यो प्याटर्नलाई हजुरले प्र्याक्टिस गर्नुहोस्। त्यो प्र्याक्टिस गरेर त्यो प्याटर्नहरूले चाहिँ तपाईँको पिकिङमा केही हदसम्म मद्दत गर्नेछ। I hope तपाईँहरूलाई सजिलो बनाउनेछ। पहिलो प्याटर्न यो छ। ई माइनरको स्केलमा छ। सेकेन्ड स्ट्रिङमा जानुस्, 12, 13, 15 फर्स्ट स्ट्रिङमा जाने, अनि 12 अनि ब्याक आउने, सेकेन्ड स्ट्रिङमा 15 अनि 13 अनि 12। पिकिङ गर्दा चाहिँ तपाईँको down up down up down up down. Practice गर्दै जानुस्, टेम्पो पनि बढाउँदै जानुस्। र मैले भनेको जुन जुन तपाईहरुलाई आइडिया, जुन चाहिँ मैले टेक्निक दिएको छु पिक गर्नलाई, त्यही टेक्निकहरू अपनाएर प्र्याक्टिस गर्नुस्, धेरै हजुरहरूको इम्प्रुभमेन्टहरू आउनेछ पिकिङमा। र यो भयो पहिलो एक्सर्साइज। अब दोस्रो सेकेन्डमा के छ भनेदेखि सेकेन्डमा अलिकति लामो छ तर अलिक रमाइलो पनि छ, राम्रो पनि छ, हेर्नुहोला। तपाईहरुले स्ट्रिङ आफै हेर्नुहोला स्क्रिनमा। मैले स्टार्ट गरेको छु 7 फ्रेटबाट, 6th स्ट्रिङबाट है त। फेरि यो प्याटर्न भयो। पिकिङ गर्ने तरिका त्यही नै हो, डाउनबाट स्टार्ट छ, down up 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 down up. यसमा अनि टेम्पो बढाउँदै जानुस्, स्पिड बढाउँदै जानुस् र दिएको आइडियाहरूलाई एप्लाई गर्दै जानुस्, तपाईँको इम्प्रुभमेन्ट आउनेछ। र यो भयो दोस्रो, I mean second exercise अथवा लिक प्याटर्न भनौँ, जे भन्दा नि हुन्छ। अब थर्डमा चाहिँ म हजुरहरूलाई अलिकति लामो पनि छ, अलिकति यो पनि मजाको नै छ। I hope तपाईँहरूलाई यसले पनि तपाईँहरूको पिकिङमा इम्प्रुभ गराउनेछ। यो तरिका यो चाहिँ यस्तो छ है त। यसमा मैले एउटा टेक्निक पनि थपेको छु, त्यो चाहिँ पुलिङको टेक्निक छ। यसको तरिका भनेको चाहिँ पहिला पुल गर्ने 15 देखि 12 फ्रेटसम्म फर्स्ट स्ट्रिङको, अनि पिक गर्ने 13 12 13 अनि 12मा गर्ने। मैले गरेँ कि pull pick up down up अनि डाउन। अनि अर्को जाने, यो गरिसकेपछि सेम प्याटर्न हो तर फ्रेट चाहिँ फरक छ। फ्रेट भनेको तपाईँको 15 16 17 18, 15 16 17 18बाट 15मा, त्यहाँबाट अगाडि जाने, एक स्टेप अगाडि 17बाट सेम प्याटर्न नै भयो। त्यहाँबाट जम्प गरेर सेम प्याटर्न 13 फ्रेटबाट तपाईँको पुल गर्ने 10th फ्रेटमा, अनि प्याटर्न सेम। ल साथीहरू, आजको लागि यति नै हो। यो बेसिक नलेज मात्र हो, त्यस्तो कुनै एडभान्स छैन यो। I hope यतिको लेसनले चाहिँ तपाईँहरूलाई हजुरहरूको अल्टरनेटिभ पिकिङको लागि चाहिँ धेरै नै सहयोग गर्नेछ भन्ने आशा राखेको छु। ल, आजको लागि यति नै। पछि फेरि अरू भिडियोहरू लिएर आउने नै छु। आजको लागि बाई।